म के भन्दै थिएँ भन्दाखेरि वास्तवमा हामी घामले गर्दा तातेको होइन के। घाम त सत्ययुगमा पनि थियो, सूर्य त त्यतिखेर पनि थियो, तर अहिले हामीले कसलाई सराप्छौँ? जान्ने ज्ञानी मान्छेले कालो कपडा नलाऊ भन्छ। हिमालमा त्यो सेतो आइस हिउँ सेतो छ नि, घाम त त्यहाँ पनि परेछ, तर त्यो किन पग्लिन्न? किनकि त्यो सेतो छ, त्यसले सबै खालका कणहरू जुन घामले पठाइरहेछ त्यसलाई रिफ्लेक्ट गर्छ, इन्फ्रारेज होस् या अल्ट्राभायोलेट रेज। सो त्यो कारणले चाहिँ हिमाली भेग चिसो हुन्छ, चिसो हुन्थ्यो, हुन भइरहेछ अहिले पनि, तर क्लाइमेट चेन्जले गर्दा अहिले गाह्रो भइरहेछ। कन्क्रिट वालहरू, सिमेन्टका वालहरू हो मजबुत छ, तर यो सिमेन्टहरू मजबुत छन् अनि सजिलो पनि भइरहेछ हामीलाई, यसले गर्दा बास बस्न सजिलो भएछ। भाइब्रेसनहरू, ठुला बवन्डरहरू, हावा पानीहरूबाट बचाउँछ, सजिलो भइरहेछ। तर अफकोर्स यहाँ के भइरहेछ त भन्दाखेरि जुन सूर्यको प्रकाश हुन्छ त्यसको वेभलेन्थ चाहिँ 8 माइक्रोमिटरभन्दा तल हुन्छ। त्यसले तताउने काम गर्दैन के, सूर्यले खास जलाउने काम गर्दैन क्या हामीलाई, बुझ्यौ? हो, सूर्यको बाहिर आउँदाखेरि तातो गर्मी त हुन्छ, तर त्यही कुरा जाडोको बेलामा त्यो सूर्य किन चाहिन्छ त फेरि? सूर्यले हामीलाई जलाउने काम गर्दैन कि, तताउने काम त गर्छ, अलिकति वार्म त प्रोभाइड गर्छ होइन, न्यानो त दिन्छ, तर कहिले पनि जलाउने काम गरेको छैन सूर्यले। त्यो सूर्यको किरण जुन 8 माइक्रोमिटरभन्दा तल छ त्यो हाम्रो वालहरू, भित्ताहरूमा होइन, जुन घाममा डाइरेक्ट घाममा छ हाम्रो भित्ताहरू होइन, छतहरू, त्यहाँ आइपुग्छ। त्यसपछि एमिसिभिटी भन्ने हुने रहेछ कि एउटा, अनि अर्को त्यो सिमेन्टले त्यो तातो त्यो शक्तिलाई आफैले लिन्छ भन्ने कुरा पनि हुन्छ कि। जस्तै एउटा बिरुवा रोप्दैछौ, त्यसमा पानी हाल्यौ, माटो पनि राम्रो थियो, माटोले पानी सोस्यो नि, कि माटोको माथि पानी जम्मा भयो, माटोमा सर्र पानी बग्यो गयो नि भित्रभित्रसम्म, फरर थियो, कालो माटो थियो, किराकिरी थियो, एउटा मजाको इन्भाइरोमेन्ट बन्न पुग्यो नि। त्यस्तै हाम्रो सिमेन्टले पनि यो तातो भन्दा पनि घामको त्यो किरणहरू जुन तातो हुँदैन त्यसलाई चाहिँ लिक्छ आफैले, एनर्जी जस्तो ग्र्याब गर्छ, पानी सोसे चाहिँ सोस्छ। अब त्यो सोसेको कहीँ त जानु पर्यो, केही त हुन पर्यो, सिधै त्यो पानी त समुद्रमा पुग्ने त होइन, कि जमिनको सबसे तल त जाने होइन, केही न केही त फङ्सन त हुन पर्यो नि, त्यो कहीँ न कहीँ त हुन पर्यो नि, त्यो गायब हुने त होइन। सो त्यो तातो चाहिँ, त्यो तातो भन्दैन अझै मैले, त्यो सोसेको एनर्जी चाहिँ केमा कन्भर्ट हुँदो रहेछ भन्दाखेरि, जस्तै हामी कसैले बोल्छ, त्यो बोलेको हामीले सुनिन्छ, हाम्रो दिमागमा के छ, करेन्ट पैदा भयो नि त, कानले सुन्छ, भित्र करेन्ट बन्छ, अनि बल्ल बुझ्ने हामीले पर्सिभ गर्ने हो। त्यस्तै त्यो किरण जुन घामले पठाएको थियो, जुन स्टोर भयो कन्क्रिटमा, सिमेन्टमा वा जति पनि ताता चिजहरू छन्, ताता हुन्छन् घाममा, जति पनि मेनली सिमेन्टै भनौँ न अहिले, माटोको कुरा किन गर्ने र, माटो भएपछि चाहिँ हुन्छ होइन। सो हाम्रो दिमागमा करेन्ट बन्न पुग्यो नि त्यो आवाज। त्यसै गरी जुन 8 माइक्रोमिटरभन्दा तलको घाम थियो त्यो के हुन्छ, भित्र चाहिँ कन्क्रिटमा आइसकेपछि त्यो 8 माइक्रोमिटरदेखि 14 माइक्रोमिटरको रेन्जमा चाहिँ त्यसले इन्फ्रारेजहरू छोडिदिन्छ बाहिर। घाम आयो, त्यसबाट तातो नहुने एनर्जीहरू लियो कन्क्रिटले, त्यसपछि तातो हुने वेभ्सहरू कन्क्रिटले फाल्यो के, बुझ्यौ? घामले फालेको होइन, कन्क्रिटले फाल्यो, शक्तिलाई कन्भर्ट गर्यो के, एक प्रकारले अलिकति चिसोलाई चाहिँ तातो बनायो के, शक्तिलाई, चिसोलाई के भने शक्ति जुन घामले पठाएको शक्ति थियो त्यसलाई चाहिँ तातो बनाइदियो के। त्यो तातो बनाउने काम सिमेन्टको हो के। त्यसपछि के हुन्छ, त्यो तातो चाहिँ हाम्रो शरीर जुन छ, छाला जुन छ, त्यो एकदम रिसेप्टिभ छ क्या त्यसको लागि। ठ्याक्कै हाम्रो छाला रेजोनेट हुन्छ क्या त्यो कुरासित, त्यही भएर सबै तातो लिन्छ हाम्रो शरीरले त्यसबाट। त्यही भएर कन्क्रिट घरमा चाहिँ, सिमेन्टको घरमा चाहिँ हामीलाई तातो फिल हुन्छ, किनकि हाम्रो शरीरले नै सोस्छ क्या त्यो तातो, तातो लिन्छ कि। सो 8 माइक्रोमिटरदेखि 14 माइक्रोमिटरको तातो सेकेन्ड्री वेभ चाहिँ कन्क्रिटले बनायो के। जस्तै गाईले खाएर, गाईले घाँस खान्छ, त्यसपछि मल बन्छ नि त्यो पछि गएर उस रुख बिरुवाको लागि। जब त्यसले गोबर दिन्छ मल बन्छ, गोबर त खाएको त होइन, गोबर बनेको। त्यस्तै कन्क्रिट पनि त्यो घामको सूर्यको तातो नहुने किरणहरू जति पनि थिए त्यो लिन्छ र तातो किरणमा बदल्छ। त्यो तातो किरण हाम्रै घरमा खेल्छ। अब बाहिर जा भन्न नि मिलेन, ग्रिन हाउस इफेक्ट बन्छ। सिसाबाट पनि त्यो जान्न के, घामको किरणहरू सिसाबाट वारपार हुन्छ, तर कन्क्रिटले बनाएको तातो किरणहरू हुन्छ नि त्यो वारपार जान्न कि सिसाबाट, त्यो लङ्गर वेभलेन्थ हुन्छ क्या, बुझ्यौ? सो अब हामीले चाहिँ केमा रिसर्च गर्दैछौँ भन्दाखेरि फोटोथर्मिक इफेक्ट, फोटो होइन थर्मोभोल्ट्याइक सेलमा। थर्मोभोल्ट्याइक सेल के हो भन्दाखेरि जति पनि हामीले स्यान्ड ब्याट्रीको कन्सेप्ट लियौँ नि, तातोबाट चाहिँ जुन ब्याट्रीहरू बिक्रिरहेको छन् खालि होइन, त्यो ब्याट्रीलाई हटाएर एउटा यस्तो ब्याट्री बनाएको छौँ हामीले, त्यसलाई स्यान्ड ब्याट्री भन्छौँ। त्यो भनेको माटोलाई तताउने, स्यान्ड माटो पनि नै, स्यान्ड के जुन रेतलाई तताएर स्टोर गर्ने। त्यसपछि त्यो तातो किरणहरू त्यसले छोड्छ नि, त्यो तातो हो, त्यसलाई चाहिँ थर्मोभोल्ट्याइक सेल, जुन सोलर सेल जस्तो हुन्छ होइन, जुन घामबाट बिजुली बन्छ नि त्यो एउटा प्यानल राखेर त्यस्तै खालको प्यानल बनाउँदैछौँ हामीले। त्यसले चाहिँ त्यो घरमा बनेको तातो त्यो वालहरूमा लाग्छ, यस्तै वालपेपर चाहिँ लाग्छ, त्यसबाट बिजुली पनि बन्छ। सो तिम्रो कन्क्रिट तात्छ, तातेपछि त्यो कन्क्रिटबाट आएको तातो तिमीमा नआउन पाउँदै त्यो लेयरमा आउँछ, लेयरबाट बिजुली बन्छ। त्यसको रिसर्च हुँदैछ, तर हामी यसरी रोकिनु भएन। त्यसको रिसर्चले पनि सफलता अलिअलि देखाउँदैछ, धेरै देखाएको छैन, महँगो पर्छ होइन। सो अब हामी कहाँ छौँ भन्दाखेरि हायर फ्रिक्वेन्सी सनलाइटले फाल्छ, बुझ्यौ? लोवर फ्रिक्वेन्सी कन्क्रिटले फाल्छ। अब त्यो लोवर फ्रिक्वेन्सीलाई चाहिँ हायर फ्रिक्वेन्सीमा कन्भर्ट गर्ने मेटेरियल चाहिएको छ। त्यो मेटेरियल चाहिँ कन्क्रिटसित मिक्स गर्न छ। त्यसपछि कन्क्रिटमा आएको तातो इन्फ्रारेजहरू जुन चाहिँ 8 माइक्रोमिटरदेखि 14 माइक्रोमिटर छ, त्यसलाई चाहिँ रेडियो फ्रिक्वेन्सी वा अरू कुनै लेयरिङमा बाहिरबाट वालपेपर लगाए चाहिँ भिजिबल लाइटमा फाल्न सक्यो भने कोठा पनि उज्यालो हुने भयो, कोठा पनि तात्ने भएन, कोठाले पनि त्यो लेयरले पनि बिजुली बनाउने भयो होइन। हायर फ्रिक्वेन्सीमा लग्यो भने त्यसलाई बिजुलीमा पनि कन्भर्ट गर्न सक्यो। सो त्यो किसिमको मेटेरियल चाहिएको छ क्या हामीलाई। के हामीले सकिन्छ त लोवर फ्रिक्वेन्सीबाट हायर फ्रिक्वेन्सीमा जान?
लङ्गर वेभ लेन्थबाट सर्टर वेभ लेन्थ बनाउनु पर्ने भयो। डाउन कन्भर्जन त देखेको थियो, हायर फ्रिक्वेन्सीबाट लोवर फ्रिक्वेन्सी। अप कन्भर्जन गर्न सकिन्छ त? सो त्यो हो प्रब्लम। जस्तै दुईवटा फोटोन लिएर, होइन, एउटा हायर फ्रिक्वेन्सीको फोटोन यो भइरहेको छ, तर अलिक कोहिरेन्ट लाइट चाहिन्छ। ठ्याक्कै दुईवटा फोटोन कोहिरेन्टमा गएपछि हुन्छ, तर त्यस्तो कोहिरेन्सी त हामीले पाउँदैनौँ होला, जुन चाहिँ लेजरमा युज हुन्छ। सो केही टेक्निकहरू त छन् के, मलाई लाग्छ छन् रियलमा, नहुने कुरा होइन के। नहुने कुरा भएको भए मेरो आवाज त्यति साह्रो हुन्थेन कि यो कुराको लागि। मेरो सोच के छ भन्दाखेरि सूर्यको बिचोबिचमा पनि चिसो हुन्छ जस्तो लाग्छ क्या, गराउन सकिन्छ जस्तो लाग्छ कि, मेरो त्यहाँसम्मको सोच छ क्या। सुन्दा इम्पोसिबल, देख्दा भोग्दा इम्पोसिबल, तर मेरो सोच त्यहाँसम्म छ। सो त्यो कुरा लोवर फ्रिक्वेन्सीबाट हायर फ्रिक्वेन्सीमा लानु छ, त्यो कन्क्रिटमा मिक्सअप गर्ने खालको मेटेरियल बनाउनु छ, वा कन्क्रिट वालको लेयरमा बाहिरबाट वालपेपर लगाइदिनु छ, कसरी सकिन्छ? कस्ता मेटेरियल चाहिन्छ? के गर्नुपर्छ? के गर्न सकिन्छ? यो केमिस्ट्री पढेका मान्छेहरू, फिजिक्स पढेका मान्छेहरूले अब यो काम गर्नु पर्यो। पृथ्वी तातिरहेछ, यो तातोलाई चाहिँ कन्क्रिटको वाल हाउसहरू तातेकोलाई इलेक्ट्रिसिटीमा कन्भर्ट गर्न सक्यो भने त घरमा त बिजुली आयो त। सोच्नु न कति तात्छ क्या हाम्रो घर गर्मीमा। त्यो तातो कम तातो हो, त्यो तातो एउटा पोइन्टमा ल्याएर मान्छेमा छिराइदियो भने मान्छे मर्छ, त्यति तातो छ। एउटा पोइन्टमा ल्याएर राखिदियो भने सूर्यभन्दा धेरै तातो छ त्यो। त्यस्तो कुरा भएर सो अब माथि भएका मान्छे, जान्ने बुझ्ने मान्छेले यो काम गर्नु पऱ्यो। कन्क्रिटमा मिक्स गर्ने मेटेरियल जुनले चाहिँ लोवर फ्रिक्वेन्सी जुन कन्क्रिटले सेकेन्ड्री वेभ बनाएको हुन्छ सनलाइटबाट, त्यसलाई चाहिँ अप कन्भर्जन गरेर हायर फ्रिक्वेन्सीमा कन्भर्ट गर्नु पऱ्यो, वा एउटा लेयर बनाउनु पऱ्यो वालपेपर चाहिँ, होइन, भित्तामा हाल्ने वालपेपर चाहिँ एउटा प्यानल चाहिँ, त्यो प्यानलमा चाहिँ त्यो तातो आउने बित्तिकै, इन्फ्रारेजहरू आउने बित्तिकै जुन चाहिँ 8 माइक्रोमिटरदेखि 14 माइक्रोमिटर भनिरहेको छु होइन, त्योलाई चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु पऱ्यो। अनि त्यो चाहिँ इलेक्ट्रिसिटीमा कन्भर्ट हुन्छ, त्यो एब्जर्ब गर्ने क्यारेक्टर भयो कि त्यो प्यानलको, तातोलाई एब्जर्ब गर्ने। अनि हामी बस्ने स्पेसमा चाहिँ तातो हुने भएन, सेभ हुने भएन, बुझ्यौ? सो त्यो काम गर्नु